म दिदी भन्छु, दिदीले मलाई भाइ भन्नुहुन्छ। हामी चाहिँ पहिलेबाट चिन्जान थियो र यो गाउने इच्छा चाहिँ अहिले आएर चाहिँ फाइनलाइज भयो खासमा।
एकदम चिन्ता। पहिले त हाँसे हाँसोमा कसरी माया बस्यो खै थाहै भएन,
तिमीसँगै जीवन जिउने मनले कसरी गाँठो कस्यो खै थाहै भएन, बल्ल बल्ल थाहा हुँदैछ मायाको असर, बल्ल बल्ल थाहा हुँदैछ मायाको असर, मलाई त
बल बल थाहा हुँदैछ मायाको असर, बल बल थाहा हुँदैछ मायाको असर। मलाई त थाहै थिएन कोही मान्छे यति धेरै जरुरी हुन्छ भनेर।
कोही मान्छे यति धेरै जरुरी भनेर।
Thank you, धन्यवाद। अनि मैले कहीँ स्टेजमा गएर गाएँ भने पनि अडियन्सलाई जस्तै एउटा सिङ्गरहरूको बानी हुन्छ ताली बजाउनुहोस् भन्ने हुन्छ नि, म त बजाउनुहोस् भन्न पनि सक्दिनँ क्या।
पुरा सन्नाटा छाउने होला।
पुरा म स्टेजमा जान्छु अनि मेरो गीत हुन्छ रुने टाइपको, म उसलाई ताली बजाउनुहोस् भन्न त मैले मिल्दैन। अनि एक दुईचोटि त बजाउनुहोस् बजाउनुहोस् भन्छु नि, अडियन्स मेरो गीत यसरी सुन्नुहुन्छ क्या,
मन्त्रमुग्ध।
उहाँहरू आफै आफ्नै उसमा दुनियाँमा पुगिसक्नुहुन्छ।
आफ्नै दुनियाँमा पुग्ने होला।
अनि म चाहिँ ताली बजाउनुहोस् भन्छु क्या। अनि त्यतिखेर चाहिँ मैले ओहो कस्तो गीत रोजेछु, अलिकति झ्यामझ्याम नाच्ने गीत चाहिँ रोज्नुपर्ने जस्तो फिल हुन्छ।
हजुर, विशेष गरेर यो महोत्सवतिर होइन।
हजुर। जति टाढा रहे पनि बिर्सिएको छैन हजुरलाई, नौजालेको जस्तो माया होइन होइन हे होइन हजुरलाई, जति टाढा रहे पनि बिर्सिएको छैन हजुरलाई।
हे होइन हजुरलाई छैन।
मायाको डेफिनेसन भनेको चाहिँ दुईटा, एउटा चाहिँ सेक्रिफाइस अनि एउटा
मायामा सेक्रिफाइस नै जरुरी हो।
जरुरी छ नि। उस्तै पऱ्यो भने कहिलेकाहीँ माया गर्ने, एकदम माया एकदम गर्ने मान्छेलाई जाऊ पनि भन्नुपर्ने हुन्छ, त्यो सेक्रिफाइस। अनि कम्प्रोमाइज, मलाई यो लाग्छ सेक्रिफाइस र कम्प्रोमाइज यो मायाको चाहिँ अर्थ हो जस्तो लाग्छ।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। भर्खरै मात्रै बजारमा आएको मायाको असर नामक गीतको दुईजना सर्जकहरू हामीसँग हुनुहुन्छ। हाम्रो मिनु गैरे लामो समयपछि फेरि यो गीतसँगै कमब्याकको रूप गर्दै हुनुहुन्छ र साथमा हाम्रो थुमन शर्माजी हुनुहुन्छ। उहाँको केही समय अघि पनि एउटा साङ्गीतिक कोसेली आइसकेको थियो। आज हामी उहाँको यो मायाको असर भन्ने गीतमा आधारित भएर केही कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म मिनुजीबाटै कुरा सुरु गर्छु। आराम हुनुहुन्छ
हजुर, म एकदमै आरामै, तपाईँ आराम हुनुहुन्छ?
होला? हामी त अब आरामै छौँ, आराम भएकै कारण तपाईँहरूको अगाडि छौँ।
हजुर।
लामो समयपछि फेरि साङ्गीतिक क्षेत्रमा पाइला टेक्नु भएको छ, के छ, किन चाहिँ गायब हुनुभयो? यत्रो लामो समय ग्याप कसरी हुन पुग्यो? यहीँबाट सुरु गरौँ न।
ग्याप भन्दा पनि अति नै धेरै ग्याप भयो, आफ्टर 9-8 इयर नै भयो होला, त्यति धेरै लगभग त्यतिको ग्याप भयो।
भयो लगभग 9 देखि 10 वर्ष भइसक्यो। हजुर।
त्यो किन भन्दाखेरि मेरो आफ्नो इन्टरनल मेरो हेल्थ प्रब्लमले गर्दा पनि, मेरो यो खास अरू कुनै पनि विषय होइन, खालि विषय भनेको मेरो हेल्थ इस्यु, हेल्थले गर्दाखेरि मलाई थोरै चाहिँ म्युजिकदेखि अलिकता टाढा बस्नु पर्यो।
भनेपछि अबको दिनमा चाहिँ लागिरहनुहुन्छ। हेल्थ ठिक भइसक्यो तपाईँको?
अहिले चाहिँ केही मात्रामा हेल्थ चाहिँ ठिक छ, त्यसले गर्दाखेरि त्यसपछि हेल्थ ठिक भइसकेपछिको अहिले यो मैले चाहिँ फर्स्टै भन्न चाहन्छु, किनकि मैले धेरै वर्षपछि फेरि काम सुरु गर्दै जाँदाखेरि यो चाहिँ मेरो लागि पहिलो नै मान्छु म चाहिँ।
कमब्याकको रूपमा पहिलो कोसेली।
हजुर हजुर।
ओके थुमन सर, तपाईँ परदेशी जीवन बिताउँदै आउनुभएको छ। अब बेला बेलामा स्वदेश आउँदै यो साङ्गीतिक क्षेत्रलाई होइन अलिकति भयो नि योगदान, अलिकति नभनौँ धेरै योगदान दिँदै आउनु भएको छ। केही समय अगाडि मात्रै आफ्नो साङ्गीतिक कोसेली लिएर आइसक्नु भएको थियो। के छ तपाईँ चाहिँ परदेशी जीवन कसरी बित्दैछ?
अहिले एकदम ठिकठाक छ सर, आउने जाने भइरहेछ, आफ्नो काम पनि चलिरहेछ।
अब सांगीतिक क्यारियरलाई पनि बिस्तारै बिस्तारै अगाडि बढाउँदैछु। अब यसपालि हाम्रो ड्युट गाना मायाको असर दिदीसँग गाउने मौका मिल्यो। मिना दिदीसँग धेरै वर्ष पछाडिको हाम्रो एउटा यो प्लान चाहिँ सार्थक भएको हो, त्यसैले एकदम खुसी छु।
पहिल्यैदेखि चिन्जान हो?
हामी लगभग 15 वर्ष जस्तै बढी भयो हाम्रो चिनजान भएको।
लगभगको हाम्रो चिनजान भाइसँग
अब म दिदी भन्छु, दिदी मलाई भाइ भन्नुहुन्छ। हामी चाहिँ पहिलेबाट चिनजान थियो र यो गाउने इच्छा चाहिँ अहिले आएर चाहिँ फाइनलाइज भयो खासमा।
एकदम चिनजान।
उमेरले पनि दिदीभाइ नै हो तपाईँहरू।
एकदम
हजुर। अनि म चाहिँ एउटा के कुरा जोड्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ अहिले यो पछिल्लो समयमा आएर चाहिँ गाउनुपर्छ, अगाडि बढ्नुपर्छ है। तपाईँ मलाई भन्दा पनि तपाईँ यति राम्रो स्वर भएको मान्छे यसरी पछाडि बस्नु हुँदैन, आफ्नो आवाजलाई लुकाउनु हुँदैन होइन भनेर यति यति धेरै इन्करेज गर्ने चाहिँ मेरो भाइ नै हो। अहिले आएर मैले जुन यो काम गर्नुको पछाडि पनि मैले मेरो भाइलाई नै भन्छु, मतलब उसलाई नै बढी प्रायोरिटी दिन्छु। उसले गर्दा नै म अहिले यहाँ छु तपाईँहरूको सामु।
मायाको असर भनौँ न होइन,
मायाको असर, हजुर,
भाइको मायाको असर,
दिदीको नि होला।
दिदीको मायाको असर, मतलब सबैको मायाको असर।
दिदीभाइको।
अब गीतको बोलाई मायाको असर भनेर ल्याउनु भएको छ।
हजुर
यो मायाको असर अलिकति दर्शक माझ राखौँ अनि फेरि हामी थप कुराकानी अगाडि बढ्नेछौँ।
हजुर,
कोबाट सुरु गर्नुहुन्छ, मिनुजीबाट कि हाम्रो थुमन सर?
हुन्छ। मैले यो गीतको चाहिँ अन्तरा गाउँछु है त। यो गीतको अन्तरा मलाई चाहिँ एकदमै मनपर्ने भएकोले। पहिले त हाँसे हाँसोमा कसरी माया बस्यो खै थाहै भएन,
तिमीसँगै जीवन जिउने मनले कसरी गाँठो कस्यो खै थाहै भएन,
बल्ल बल्ल थाहा हुँदैछ मायाको असर, बल्ल बल्ल थाहा हुँदैछ मायाको असर। मलाई त थाहै थिएन कोही मान्छे यति
धेरै
जरुरी हुन्छ भनेर। Thank you, धन्यवाद।
थाहै थिएन होइन, माया कसै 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 मान्छे यति जरुरी हुन्छ भनेर होइन।
हजुर, साँच्चीकै पनि यो गीतमा मात्रै नभएर रियालिटीमा पनि को मान्छे कति बेला कति इम्पोर्टेन्ट हुन्छ भन्ने नै थाहा हुँदैन क्या।
त्यो भोग्नु भएको छ,
मैले भोगेको छु। मतलब यो कुरा चाहिँ मतलब सबै हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्छ, सुन्ने जति पनि अडियन्स हुनुहुन्छ, उहाँहरूलाई काहीँ न काहीँ चाहिँ सबैको लाइफमा परेकै हुन्छ कि को मान्छे कतिखेर इम्पोर्टेन्ट हुन्छ। जस्तै not about एउटा चाहिँ बोयफ्रेन्ड, आमा, बुवा, दाजु, भाइ, इम्पोर्टेन्टको कुरा गरेँ मैले।
माया सबैले माया माया भन्ने गरिन्छ, गीत सङ्गीत मायाको बारेमा भन्ने गरिन्छ होइन। तपाईँले चाहिँ मायाको डेफिनेसन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
मायाको डेफिनेसन भनेको चाहिँ दुईटा, एउटा चाहिँ सेक्रिफाइस। अनि
मायामा सेक्रिफाइस नै जरुरी हो?
जरुरी छ नि। उस्तै पऱ्यो भने कहिलेकाहीँ माया गर्ने, एकदम माया गर्ने मान्छेलाई जाऊ पनि भन्नुपर्ने हुन्छ, त्यो सेक्रिफाइस। अनि कम्प्रोमाइज। मलाई यो लाग्छ सेक्रिफाइस र कम्प्रोमाइज यो मायाको चाहिँ अर्थ हो जस्तो लाग्छ।
के लाग्छ हाम्रो थुमनजीलाई चाहिँ?
सायद यो हाम्रो दोस्रो प्रश्न होला, यो दोस्रोचोटिको। मैले त अस्ति नै पनि सायद भन्थेँ होला, माया चाहिँ अब मेरो लागि चाहिँ एकदम सहज हो। म चाहिँ हरेक चिजलाई सहज हुन्छु, कुन बेला कुन परिस्थितिमा कसरी जान्छ त्यो नै, त्यसलाई नै रिफ्लेक्ट गर्ने चिज नै माया हो भनेर सायद मैले पहिला पनि भनेको थिएँ होला। किनकि अब त्यस्तो खासै डिपली त्यस्तो एक्सपिरियन्स भन्ने कुरो त यो इन्भाइरोमेन्टल बा आमा भने जस्तै दिदीभाइ सबैबाट हुन्छ, त्यो नै मलाई चाहिँ त्यसको खासै डेफिनेसन नै एकदम डेफिनेट डेफिनेसन चाहिँ छैन मसँग चाहिँ मायाको चाहिँ।
यो मायाको असर जुन छ योसँग जोडिनु हाम्रो अब शिवराज गौतमजी हुनुहुन्छ होइन, शब्द सङ्गीत उहाँको हुनुहुँदो रहेछ। कसरी संयोग मिल्यो तपाईँहरूसँग?
अब शिवराज सरसँग हाम्रो चिनजान चाहिँ हाम्रो सुनिल सर, सुनिल दवाडीबाट भएको थियो। अनि सरसँग यति राम्रो शब्द, यति राम्रो चाहिँ कम्पोज भएको भएर हाम्रो चाहिँ कुरा मिल्यो र धेरै कुराहरू पनि मिल्यो र यो गीतको यसरी चाहिँ सुरुवात भयो। त्यो सुरुवातमा दोस्रो पात्रको रूपमा मैले दिदीलाई चाहिँ सुनिहालेँ, देखिहालेँ, किनकि यो पहिल्यैबाट हाम्रो 15 वर्ष पछाडिको चाहिँ इच्छालाई चाहिँ मूर्त दिनलाई चाहिँ मैले दिदीलाई चाहिँ दिदी मसँग यस्तो आउनै पर्छ है दिदी भनेर हामी
भनेपछि तपाईँ मार्फत उहाँ जोडिनु भयो।
अनि उहाँ मार्फत फेरि म शिव सरसँग जोडिया हो।
यसरी।
अनि उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ एकदमै राम्रो एउटा राइटर अनि एउटा म्युजिसियन।
र त्योभन्दा पनि एकदमै फ्यामिलियर, एकदमै राम्रो मान्छे, उहाँसँग तपाईँ एकैछिन बस्नुभयो भने उहाँसँग एकदम फ्यामिलियर हुन सकिन्छ।
राम्रो मान्छे, राम्रो मान्छे।
अनि फ्यामिलियर भइसकेको पछाडि तपाईँलाई काम गर्न इजी हुन्छ होइन। अनि काम गर्न इजी भइसकेपछि काम यसै राम्रो हुन्छ।
यसै राम्रो होइन, यसो राम्रो मान्छेसँग काम गरेपछि राम्रो हुन्छ।
हजुर। अनि उहाँको गाइडनेस जुन छ, उहाँको गाइडनेस मलाई एकदमै मनपर्छ पर्सनली, किनकि उहाँले एकदमै गाइड गर्नुहुन्छ कि जस्तै यसरी मैले गाएँ हुन्छ, यसरी हुँदैन, यसलाई यसरी मिठो गराउनुपर्छ। त्यो गाइडनेस एकदमै जरुरी हुन्छ म्युजिक फिल्डमा।
अब तपाईँ लामो समय ग्याप बस्नु, नेपालमै हुनुहुन्थ्यो कि बाहिर जानुभएको
होइन, म नेपालमै थिएँ।
थियो?
मेरो अलिकति हेल्थ इस्यु पनि कस्तो भन्दाखेरि त्यो अलिकति जटिल टाइपको थियो, अलिकति क्रिटिकलै भएको भएर म म्युजिक फिल्डमा मात्र होइन, म कुनै पनि फिल्डमा जानै नसक्ने गरी बिमार भएको थिएँ।
त्यो त भएन।
अब त्यो बिमार चाहिँ अहिले नभनौँ होइन, किनकि अहिले त म एकदमै अब गएको कुरालाई नगरौँ, अब आउने कुरालाई चाहिँ गरौँ।
पास्ट is past होइन?
पास्ट Is past भन्छ नि, बितेका कुरालाई सम्झ्यो भने खालि दुख्छ मात्रै।
फ्युचरको कुरा गरौँ न त होइन?
हजुर।
के छ त फ्युचर, अब भविष्यमा प्लान के छ?
मेरो फ्युचर चाहिँ, मेरो भविष्यको प्लान भन्दाखेरि म्युजिकमा मेरो इन्ट्री भइसक्यो, मेरो भाइ थ्रु मेरो इन्ट्री भइसक्यो। अब यसलाई नै अगाडि लिएर जाने मेरो फ्युचर छ, किनकि मलाई चाहिँ कस्तो म्युजिक एकदम मनपर्छ क्या, मलाई एडिक्ट जस्तै हो, मान्छेलाई केही न केही चिजको एडिक्ट हुन्छ, कोही मान्छेलाई कुनै न कुनै चिजको लत लागेको हुन्छ कि, हरेक व्यक्तिलाई, कसैलाई चियाको लत, कसैलाई कफीको लत, कसैलाई सिगरेटको लत, कसैलाई केही न केहीको लत हुन्छ।
केही न केही।
मलाई चाहिँ म्युजिकको लत छ, I'm addict.
तपाईँको फुल टाइमै भनौँ न सङ्गीत क्षेत्रै हो कि तपाईँ योभन्दा अरू व्यवसाय पनि?
योभन्दा मेरो अलिक एउटा छुट्टै व्यवसाय छ, त्यो चाहिँ मेरो आफ्नो एउटा पर्सनली व्यवसाय हो।
ए
अनि त्यसपछि मेरो म्युजिक।
तपाईँलाई कुनै बेला चर्चित गायिका अन्जु पन्तसँग तुलना गरिन्थ्यो होइन, तपाईँको स्वर कता कता उहाँसँग मिल्छ भन्ने भएर पनि गर्ने गरिन्थ्यो।
हजुर। हजुर हजुर हजुर
भनेपछि त्यति धेरै राम्रो आवाज भएको मान्छे यसरी गुमनाम भइराख्दाखेरि दर्शकले धेरै खोज्ने अब चासोको विषय पनि रह्यो होइन।
हजुर हजुर।
भनेपछि अब चाहिँ मिनु गैरे अब चाहिँ साङ्गीतिक क्षेत्रले माया मारेर यसरी गुमनाम हुँदैन होइन?
गुमनाम नहुने। कुनै बेला चाहिँ अन्जु पन्त दिदीसँग, उहाँ मभन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँलाई म यहीँदेखि सम्झिन चाहेँ। उहाँसँग मेरो बेस्ट भोकलमै हाम्रो अवार्ड बिन्दबासिनी अवार्डमा हामी चाहिँ टप 5मै आएको थियो म पनि, जस्तै रजिना रिमाल अनि तपाईँको म अनि त्यसपछि अन्जु दिदी, हामी तिनैजना के अरे अवार्डको बेस्ट भोकलिस्टमा परेको थियौँ।
ए त्यो पल जस्तै भनौँ न, यो लगभग 9-10 वर्ष अगाडिको कुनै गीत गाउन सक्नुहुन्छ अहिले?
मेरो चाहिँ त्यति बेला पनि अवार्डमा परेको, दुई तिनवटा अवार्डमा परेको र प्लस एकदमै चलेको, जस्तै म कहिलेकाहीँ ट्राभल गर्दा पनि बसमा बस्दा पनि मेरै गाना बज्दा मलाई एकदम खुसी लाग्ने क्या त्यो टाइमको होइन, त्यो टाइम एकदम सम्झिन मन लाग्यो मलाई। त्यो टाइमको चाहिँ मेरो एकदमै एल्बमको नाम थियो अर्पण, अनि त्यही एल्बमको मेरो जुन त्यो मेन सङ चाहिँ म एक लाइन मात्रै गाउँछु त, सायद कतिजना अडियन्सले अहिले मलाई सुन्दै हुनुहुन्छ भने पक्कै पनि मलाई याद गर्नुहुन्छ होइन।
हस्, सायद उहाँहरूले बिर्सिनु भएको छैन होला।
यदि बिर्सिनु भएको छैन भने चाहिँ यदि मैले यो लाइन यहाँ गाइहालेँ भने पनि उहाँहरूले चाहिँ मलाई एकदमै याद गर्नुहुन्छ र मेरो भोकल एकदमै मन पराउने र मेरो गीत एकदमै रुचाउने अडियन्सहरूले चाहिँ ए ल फेरि चाहिँ मिनु गैरेको गाना सुन्न पाइने भयो त मायाको असरबाट भनेर चाहिँ उहाँहरूलाई डेफिनेटली चाहिँ याद चाहिँ मलाई गर्नुहुन्छ।
प्लिज।
मेरो फर्स्ट एल्बमको गीत सुनाइहाल्छु है त।
हस्।
जति टाढा रहे पनि बिर्सिएको छैन हजुरलाई, नौजालेको जस्तो माया होइन होइन हे होइन हजुरलाई, जति टाढा रहे पनि बिर्सिएको छैन हजुरलाई। त्यति बेला पनि यो सङ्गीत चाहिँ हाम्रो अनुरागी बिबी अनुरागी दाजुले गर्नुभएको थियो। अनि त्यसपछि हाम्रो यो स्टुडियो चाहिँ प्रिज्मा स्टुडियोमा हाम्रो रेकर्डिङ भएको थियो र यो शब्द चाहिँ हाम्रो ज्ञानु निगा बहिनीको थियो। उहाँलाई मैले अहिलेसम्म देखेको छैन, तर उहाँको चाहिँ शब्द सङ्गीत चाहिँ मैले गरेको थिएँ।
अब तपाईँले विगतको गीत हेर्दा नि अहिले अब कमब्याक गर्ने गीत हेर्दा पनि अब एकदम माया प्रेममा आधारित गीत मात्रै गाउनु भएको रहेछ, कोही रमाइलो गीत चाहिँ गाउनु भएको छैन?
हजुर, मैले रमाइलो गीत चाहिँ त्यस्तो खासै गाएको छैन, तर यसपछि चाहिँ मलाई यो मेरो मायाको असरपछिको मलाई एकदमै रमाइलो सङ चाहिँ गर्न मन लागिरहेको हो।
गएको छैन।
अनि त्यसपछि एकदम स्टेजमा गएर मैले जति पनि स्टेजमा आउने अडियन्सलाई चाहिँ एकदमै नचाउने मन भइरहेको मलाई चाहिँ। यसपछिको सायद हाम्रो अर्को प्रोजेक्ट चाहिँ त्यही नै हुन्छ होला।
रुवाउने, धेरै रुवाउनु भयो, अब नचाउने विचार छ।
धेरै रुवाउने मलाई खोइ मलाई के अरे राइटरहरूले गीतै त्यस्तो रुवाउने लेखिदिनुहुन्छ। अनि त्यसपछि फेरि मलाई उहाँहरूले गीत सुनाइसकेपछि मलाई मन पनि पर्छ, म नाइ भन्नै सक्दिनँ।
भावनात्मक रूपमा अलिकति होइन जोडिएको गीतहरू, इमोसनल गीतहरू होइन, आफ्नै गीत सुनेर अथवा भनौँ न एकान्तमा बसेर सुनेर कहिले यस्तो आफू आफै आफू होइन भावुक हुनुभएको कुनै पल चाहिँ छैन?
अलिकति म अलिकति इमोसनल टाइपको पनि छु, त्यही भएर पनि। हजुर हजुर हजुर। म चाहिँ कहिलेकाहीँ आफ्नो गाना सुन्यो भने मलाई के लाग्छ भन्दाखेरि म धेरै पछाडि परेछु जस्तो फिल हुन्छ, एकदमै
त्यस शब्दभित्र होइन हुन्छ नि।
त्यो एकदमै फिल हुन्छ, म धेरै पछाडि परे जस्तो फिल हुन्छ मेरो गाना सुन्दा, स्टिल अहिले पनि सुन्दाखेरि। र अर्को चाहिँ त्यो शब्दहरू चाहिँ कस्तो के एकदम मार्मिक टाइपको हुन्छ कि मेरो मैले गाउने प्रायः शब्द एकदम मार्मिक टाइपको, मन छुने टाइपको। अनि मैले कहीँ स्टेजमा गएर गाएँ भने पनि अडियन्सलाई जस्तै एउटा सिङ्गरहरूको बानी हुन्छ ताली बजाउनुहोस् भन्ने हुन्छ नि, म त बजाउनुहोस् भन्न पनि सक्दिनँ क्या।
पुरा सन्नाटा छाउने होला।
पुरा म स्टेजमा जान्छु अनि मेरो गीत हुन्छ रुने टाइपको, म उसलाई ताली बजाउनुहोस् भन्न त मैले मिल्दैन। अनि एक दुईचोटि त बजाउनुहोस् बजाउनुहोस् भन्छु नि, अडियन्स मेरो गीत यसरी सुन्नुहुन्छ क्या,
मन्त्रमुग्ध।
उहाँहरू आफै आफ्नै उसमा दुनियाँमा पुगिसक्नुहुन्छ।
आफ्नै दुनियाँमा पुग्ने होला।
अनि म चाहिँ ताली बजाउनुहोस् भन्छु क्या। अनि त्यतिखेर चाहिँ मैले ओहो कस्तो गीत रोजेछु, अलिकति झ्यामझ्याम नाच्ने गीत चाहिँ रोज्नुपर्ने जस्तो फिल हुन्छ।
अझ विशेष गरेर यो महोत्सवतिर होइन एकदम नाच्ने हुन्छ।
हजुर, हाम्रा गीतहरू चाहिँ अलिकति महोत्सवतिर चाहिँ अलिक खासै त्यो म्याच हुँदैन कि, एक दुईवटा गीत त नाच्ने नै चाहिन्छ, किनकि अहिलेको माहौल त्यस्तो छ नि त।
यता थुमन सर, तपाईँ पनि यस्तै एकदम भावुक भावुक गीत गाउनुहुन्छ, के छ तपाईँ पनि यस्तो रमाइलो गीतपट्टि के रमाउन नसक्नु भएको कि के हो?
होइन यो इन्फ्लुएन्स होला, होइन इन्फ्लुएन्स होला सायद। पहिला स्टुडेन्ट लाइफमै अब नारायण गोपालको गीतहरू अनि यस्तै पुरानो एकदम चाहिँ 90s गीतहरू सुनेको, त्यही भएर त्यसको इन्फ्लुएन्स पनि परेर होला सायद त्यतातिर त्यो प्याटर्न म नढल्केको। तर अहिले भने जस्तै चाहिन्छ चाहिँ चाहिन्छ है,
अनि अहिले चाहिँ डिमान्ड छ अडियन्सको,
डिमान्डको त्यस्तो छ, किनभने त्यस्तो भएन भने अब स्टेज प्रोग्रामहरूलाई
किनकि मान्छेहरू मेलाहरूतिर जान्छन् होइन, व्यापार मेलातिर जानुहुन्छ। किन भन्दाखेरि अलिकता टेन्सन त सबैलाई केही न केहीको चिज त टेन्सन त हुन्छ नै। अनि घरदेखि मान्छे बाहिर किन जान्छ? रमाइलो गर्नको लागि होइन। अब स्टेजमा गएर यसरी रुदिनु भयो भने त सकेन।
काहीँ न काहीँ सर्जकहरूलाई चाहिँ भनौँ न यो गीत बनाउने जो उहाँहरू हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूकै जीवनसँग सम्बन्धित गीतहरू चाहिँ अहिले दिने त्यो ट्रेन्ड जस्तो नि भएको छ। जस्तै कसै कन्ट्रोभर्सी आयो भने त्यही अनुसार गीत बनाइदिने, त्यही बजारमा ल्याउने त्यो खालको पनि हुन्छ। कुनै सर्जकहरूले चाहिँ आफ्नो जीवनसँगै आधारित शब्दहरू मिल्यो भने ओहो यो त मलाई नै सुट हुने रहेछ भन्ने खालको भएर पनि गाउने गर्छ। र थुमन सरलाई नि त्यही भएर आफ्नो जीवनमा त त्यस्तो घटना घटेको छैन, मायाको असर त भएको छैन।
होइन, त्यस्तो त छैन, होइन त्यस्तो त छैन। अब तर त्यही हो, शब्दले मनपर्ने कुरा हो, किनकि यो शब्द नै एकदमै मिठो छ। हामीले शिवराज सरले मैले भनिसकेँ एकदमै मिठो शब्द, सुरुको स्टार्टिङ नै त्यो सुन्दाखेरि पनि सायद यो सबैलाई चाहिँ सुहाउने टाइपको, किनकि कसै न कसलाई यसको प्रभाव छ यो शब्दमा। अब मलाई त थाहै थिएन कोही मान्छे यति धेरै भनेपछि यो शब्दको इम्पोर्टेन्स नै छ, त्यही भएर एकदमै मिठो छ शब्द।
मैले अघि नै भने नि, इम्पोर्टेन्ट कोही न लाइफमा कोही न इम्पोर्टेन्ट त हुन्छ, कसैलाई बुवा कसैलाई म, इम्पोर्टेन्स त कोही न कोही त हुन्छ मान्छेको लाइफमा।
तपाईँको लाइफमा चाहिँ जस्तै मानौ न कोही तपाईँलाई थाहै थिएन तर यति धेरै इम्पोर्टेन्ट रहेछ अथवा त्यो हुन्छ नि त्यो मान्छे स्पेसल मान्छे क्या, आफूलाई थाहै थिएन तर त्यस्तो स्पेसल मान्छे रहेछ भन्ने त्यो खालको घटना घटाएको चाहिँ छैन?
हजुर, त्यस्तो मतलब एकदमै स्पेसल त्यस्तो छैन, माया प्रेममा चाहिँ छैन।
यो गीतको भिडियोमा चाहिँ के तपाईँ नि खेल्नु भएको छ होइन कि के छ?
होइन होइन, भिडियोमा चाहिँ मोडलिङ चाहिँ हामीले गरेको छैनौँ, तर हाम्रो चाहिँ अलिकता
हाम्रो अनिता गिरी र प्रकाश डिसी सरहरूले र म्याडमले गर्नुभएको छ। हामी त अब लिपसिङको अलिकति पार्टमा हामी छौँ।
लिपसिङ।
ओके, एउटा गीत सुनौ हाम्रो थमनजीको नि होइन, कुन गीत सुनाउन चाहनुहुन्छ?
मैले एउटा मेरो पहिलो गीत त मैले सायद पहिला नै गाएँ होला। मसँग अहिले तत्काल एउटा गजल टाइपको गीत आउँदैछ हामीसँग, गजल गीत छ। जब जब तिम्रो याद, जब जब तिम्रो याद छचल्किन्छ छातीमा, आउँछौ तिमी सपनीमा सधैँ सधैँ रातिमा, आउँछौ तिमी सपनीमा सधैँ सधैँ रातिमा। यसको पनि म्युजिसियन हाम्रो शिवराज सरै हो कम्पोजिसन, तर यसको लिरिक्स म आफै लेख्छु र मैले आफैले स्वरबद्ध भइसकेको छ। यो गीत चाँडै यो पछाडिको हाम्रो प्रोजेक्ट नै यही रहन्छ।
भनेपछि आउँदै चाहिँ छ।
आउँदैछ यो गीत,
ए, मैले सोचेँ आइसकेको छ, आउँदैछ होइन त, दर्शकहरूले
आउँदैछ यो गीत।
यो नआउँदै यति मिठो छ, यो आइसकेपछि कति मिठो हुन्छ।
चाँडै। त्यही त। यो चाहिँ तपाईँको एकल हो?
हजुर, यो चाहिँ एकल, यो चाहिँ एकदम गजललाई मोडर्नमा फ्युजन गरेर ट्राई गरिरहेको छौँ हामीले।
गजललाई नै फ्युजन बनाइदिनु तपाईँ।
हजुर।
त्यस्तै मिनुजी, लगभग अन्त्यतिर पनि छौँ।
हजुर
अब यो जुन अहिले धेरै समयपछि तपाईँ आउनु भएको छ होइन, अब यो क्षेत्रलाई तपाईँले सम्भवतः अघि नै भनिसक्नु भएको छ, अब चाहिँ कन्टिन्यू हुन्छ है हाम्रो भन्ने खालको कुरो गर्नुभएको छ।
हजुर।
यो अझ भनौँ न नयाँ जो कलाकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो क्षेत्रमा चाहिँ टिक्न नसकेर अब भागिरहेको अवस्था छ होइन, छोड्दै बिस्तारै छोड्ने, विदेशी नै पलायन हुने खालको अवस्था छ। तपाईँ चाहिँ यता आउँदै हुनुहुन्छ फेरि, के सोच्नु भएको छ, कतिको देख्नुहुन्छ भविष्य यो क्षेत्रमा?
के अरे न्यु कमर्सलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि भविष्य छ होइन, यदि तपाईँमा चाहिँ कला छ भने तपाईँको भविष्य राम्रो छ होइन। कतिपय सिङ्गरहरू चाहिँ अब मेरो गीत चलेन होइन, यो भयो त्यो भयो भनेर प्लान हुनुहुन्छ, त्यो चाहिँ नगर्नुहोस्। म यति वर्षपछि पनि ममा यति हिम्मत छ कमब्याक हुने भने तपाईँहरू जाने किन नै, why not भन्छु म त उहाँहरूलाई क्या।
तपाईँ चाहिँ आफ्नो आइडल कसलाई मान्नुहुन्छ?
मेरो आइडल
जस्तो उहाँले अघि नारायण गोपालको सानैदेखि नारायण गोपालकै गानाहरू सुनेर हुर्केको हुनु
मलाई अरुणा लामा चाहिँ साह्रै मनपर्छ। मलाई म सानै हुँदा पनि उहाँकै गानाहरू धेरै नै सुन्ने गर्थेँ।
भनेपछि तपाईँलाई धेरै मनपर्ने चाहिँ इन्सपायर भएर।
म उहाँकै इन्सपायर म उहाँबाटै इन्सपायर भयो। हजुर, म स्टेजमा अहिले पनि कहिलेकाहीँ साथी माझमा बस्यो भने म आफ्नो गीतभन्दा पनि मलाई उहाँको गीतहरू चाहिँ गाउन रुचाउँछु।
ए, उहाँको पनि सिरियस सिरियस गीतै गाउनुहुन्छ होला।
एकदमै उहाँको पनि एकदम मार्मिक वर्डहरू, शब्दहरू होइन, अनि एकदमै मायाका शब्दहरू हुन्छन् उहाँको गीतमा। मैले उहाँकै गाना सुनेर नै म इन्सपायर भएको हो।
अब भविष्यमा चाहिँ के छ प्लान हजुरको?
अब मेरो फ्युचर प्लान भनेको अब यही गीत सङ्गीत नै हो होइन। यदि म 10 वर्षपछि पनि फर्केर यही फिल्डमा छु भने म कति माया गर्छु होला भनेर तपाईँ आफै बुझ्न सक्नुहुन्छ। मैले केही भन्न चाहिनँ फ्युचरको लागि चाहिँ। जब म 10 वर्षमा मैले धेरै कुरा गर्न सक्थेँ होला, तर म फेरि म्युजिकमा
तपाईँसँगैको गायकहरू कहाँ पुगिसक्यो होला होइन? त्यो
मसँगैको त सिङ्गरहरू कहाँ कहाँ पुगिसक्नुभयो, अब उहाँहरूलाई चाहिँ नहेरौँ न कहाँ कहाँ पुग्नुभयो, अब म कहाँ पुग्छु भन्ने कुरा हो कि अरूलाई हेरेर अरूहरू कहाँ कहाँ पुग्नुभयो कहाँ कहाँ पुग्नुभयो भन्यो भने त्यो आफूलाई अलिकति ह्यारेस्ट हुन्छ क्या मान्छे, ओहो सबैजना कहाँ कहाँ पुगे, म त केही पनि गर्न सकिनँ। अरूलाई हेर्ने होइन, म कहाँसम्म पुग्न सक्छु त, मेरो लक्ष्य के हो त, अब मैले अडियन्सलाई कस्तो कस्तो गीतहरू मतलब प्रेजेन्ट गर्न सक्छु त भन्ने कुरा हुन्छ क्या।
त्यो ओके, एउटा गीत सुनौ तपाईँको होइन, त्यसपछि हामी छुट्नेछौँ।
मेरो आफ्नै गीत कि अरुणा लामाको गाना?
हजुरको चोइस।
म त इन्सपायर भन्दा अघि नै इन्सपायर भयो भन्दाखेरि अनि उहाँकै गाना गाउनु चाहिँ मलाई मन लागिरहेको थियो होइन।
हुन्छ, प्लिज।
पोहोर साल होइन, पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you. मलाई चाहिँ अति नै मन परेको भएर मैले आफ्नो गीत गाउनुभन्दा पनि मेरो लेजेन्डको गीत गाउन चाहिँ मलाई धेरै मन लाग्यो, सो मैले यो गीत राखेँ।
निकै नै मिठो होइन?
त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु, तपाईँले मेरो गीत गाउन भन्नुभयो तर मैले चाहिँ उहाँलाई बढी प्राथमिकता दिएँ।
ओके, जाँदा जाँदै अन्त्यमा छौँ। आम जो यो भिडियो हेर्ने दर्शकहरू, तपाईँ झन् लामो समयपछि कमब्याक हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
म मेरो दर्शकहरूलाई यति मात्र भन्न चाहन्छु कि जसरी तपाईँले मेरो पहिलो एल्बम अर्पण रुचाएर मेरो पहिलो एल्बमको पहिलो सङ जति टाढालाई यति धेरै माया गर्नुभएको थियो, यति धेरै माया, त्यो माया त्यतिखेर मैले खप्न सकेको थिइनँ क्या, त्यति धेरै माया गरिदिनु भएको थियो। त्यो त मेरो गल्ती हो कि म अलिकति पछाडि बसेँ, त्यो पनि मेरो हेल्थ इस्युले गर्दाखेरि, मेरो आफ्नो एउटा इन्टरनल प्रब्लमले गर्दाखेरि।
गल्ती भन्दा नि अब आफ्नो हेल्थको कारणले।
अब फेरि म मेरो भाइसँगको मायाको असर एल्बम लिएर आउँदैछौँ दुवैजना होइन। त्यसले गर्दा मेरो यो कमब्याक पनि हो र आज रिलिज पनि हुँदैछ।
आजै रिलिज हुँदैछ यो गीत।
त्यसले गर्दाखेरि चाहिँ फेरि त्यस्तै माया, त्यही माया, त्यस्तै त्योभन्दा अझै बेसी माया फेरि पनि गरिदिनुहोस् भन्न चाहन्छु मेरो अडियन्सलाई।
थुमन सर के भन्न चाहनुहुन्छ?
हामी नयाँ गीत लिएर आएका छौँ,
कुन युट्युब च्यानलबाट पनि भन्नुहोस् है।
मायाको असर। यो गीत अघि नै पनि कुरा उठिसकेको छ र यसमा मैले मेरो आफ्नै नाम थुमन शर्मा अफिसियलबाट नै रिलिज गर्छु। खासै सबै दर्शकहरू आइसक्नु त भएको छैन, आउनुहोस् भन्छु अझै। खासै धेरै त्यस्तो प्रमोसन छैन हामीसँग, तैपनि यही युट्युब च्यानल थुमन शर्मा युट्युब च्यानलबाट आज भिडियो रिलिज हुन्छ, अडियो रिलिज भइसकेको छ। यही च्यानलबाट हेरिदिनु होला। मायाको असर म आफै स्वयं र मिनु दिदीको स्वरमा, हाम्रो शिवराज गौतमजीको शब्द सङ्गीत, म यो गीत अत्यन्तै मिठो भएको छ र कलाकार द्वय अनिता गिरी र हाम्रो प्रवीणजीले पनि एकदमै राम्रोसँग गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हामी फेरि फेरि यसरी जोडिनैपर्छ। कृपया हामी सबैजना एउटा युनिट हौँ, सबैले आफ्नो ठाउँबाट सपोर्ट गरौँ भन्न चाहन्छु।
ओके, यो तपाईँहरूको नआउँदै गरेको अथवा आइसकेको भनौँ न होइन गीत सफलता मिलोस्, यो जुन सिर्जनाले सफलता मिलोस्, मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट पनि तपाईँलाई अग्रिम शुभकामना। मिलियन क्लबमा जाओस् होइन, फेरि पनि भेटका आवश्यकता परेमा होइन फेरि पनि भेट्नेछौँ तपाईँहरूसँग।
thank you.
अहिलेले भने समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद। र मैले पनि के भन्न चाहन्छु भन्दा जाँदा जाँदै यो सम्पूर्ण हाम्रो यो पत्रकार टिमहरूलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई, नमस्कार।
मेरो केही एक दुईवटा कुराहरू एकदमै मनको कुराहरू राख्न मन लागिरहेको थियो मलाई, तपाईँले सोधिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।